हेलो साथीहरू, लसो फ्याफुल्ला, म Prem Yonjan, welcome back to my channel. आज बनाइसकेको छु तपाईँहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। यो केटो चाहिँ आज के गर्न जाँदैछ भन्ने कुरा तपाईँहरूलाई टाइटल थम्बनेल देखेर थाहा भइसक्यो होला होइन। अब सिधै देख्न सक्नुहुन्छ है, यता छ म चाहिँ पैसाको भक्कारी, पैसै पैसा देख्न सक्नुहुन्छ। यता रहेको छ गौतम बुद्ध, यता नेपालको नक्सा, यता नेपालको नक्सा, यो चाहिँ मैले बनाएको दराज, यता छ हाम्रो फोटो फ्रेम ब्यानरको चट्ट मैले बनाएको यो चाहिँ चट्ट भएर कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला साथीहरू। अब चाहिँ सिधै गएर कामै भेट्नुपर्छ है, काममा। ओके ल है साथीहरू, म चाहिँ घरबाट निस्किसकेँ चट्ट काममा। आज काम चाहिँ के रहेको छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला। देख्न सक्नुहुन्छ एक झोला सामानहरू बोकेर चट्ट। आजको वेदर चाहिँ दामी छ, दामी वेदर। अगाडि बढिसकेको छु म चाहिँ अब साथीहरू देख्न सक्नुहुन्छ चट्ट पारामा रमाइलो छ जिन्दगी। याहू चट्ट साथीहरू, म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु। काठहरू पनि रहेछ, सामानहरू चट्ट ल्याइरहेको छ, प्लाईहरू 12को 10को पनि रहेछ त, 10को 12को 18को प्लाई 8 4को चट्ट पारामा। अनि काठहरू रहेछ, यहाँनिर सामानहरू छ, स्टेबलहरू के केहरू छ, काँटीहरू, मेसिन चट्ट यहीँ बन्नेवाला छ। चट्ट धान राख्ने भकारीहरू नि त यो चाहिँ टक्क कोठा बन्छ एउटा खतरा हो। लसुन पहिला यो मैले नै बनाएको है चट्ट। यहाँ पनि छ एउटा बक्स। काम चाहिँ सुरु भइसकेको छ। यहाँ खुट्टा काट्नु रेडी धमाधममा, दुईवटा चाहिँ काटिसक्यो, अब दुईवटा चार बनाउनु पर्ने खुट्टो। अब रहेको छ यहाँ काठहरू चट्ट। अब चाहिँ म काममा लागिसकेँ, एकछिनमा भेट्छु है त। काम चाहिँ सुरु भइसकेको छ साथीहरू होइन। अहिले चाहिँ म नाप्दैछु, फिक्सी हान्दैछु मैले, फिक्सी साथीहरू। 1.5 र 3को मैले चाहिँ फिक्सी बनाइसकेको थिएँ होइन, यसलाई नै हाल्ने हो 1.5 र 3को। फिक्सीको काम चाहिँ यो रेखा तान्ने है। अब यसलाई चट्ट यहाँसम्म काट्ने हो क्या, यता गरिसकेको छ, यताबाट चट्ट यहाँसम्म तलसम्म काट्ने हो। चट्ट यसमा पनि भइसकेको छ, त्यसमा पनि भइसकेको छ। अब यसमा लाउनु बाँकी छ। चट्ट मैले चाहिँ काटिसकेँ, तल पनि काटिसकेँ, यहाँ पनि काटिसकेँ। अब यसलाई म कप्नुपर्ने हुन्छ है साथीहरू, म चाहिँ कप्नुपर्ने हुन्छ है। सम्झना आउँछ नि लै लै दुःख पीडा बोकेर। नेपाली हामी।
यसले यहाँ काम गर्ने मान्छेले ढिलो गरिरहेको छ कि। अनि मैले के भन्दैको थिएँ भने तैँले सकिँदैछैन, भोलिदेखि काठ गर्ने काठको काम गर्ने आउँछ, उनीहरूले सिमेन्टको काम पनि गर्छ, तैँले सकिँदैछैन, यो काम सकेर तिनीहरूले गर्छ भन्दैछु। भोलिदेखि गर्ने तपाईँहरूले गर्नु नपर्ने भनेको होइन।
किन ढिलो गरेको
कहाँ जहिले ढिलो गर्छ।
हाजिरा गर्दा चाहिँ कति दिनको कतिमा गर्नुहुन्छ होला है अन्त?
अन्त त यस्तो हो, काठको काम 1500, अरू यस्तो सिमेन्टको 1000 1200।
अँ। काठको चाहिँ अझै महँगो रहेछ नि।
काठको अनि मिसिनहरू टन्नै लाग्छ, महँगो महँगो लाग्छ नि त सामानहरू।
ए।
अब नल्याउँदा पनि काम हुँदैन।
अँ।
सो अहिले चाहिँ यो बटमहरू ठोकिसकेर अहिले यस्तो लुक्समा आइसकेको छ यो चाहिँ। अब यहाँनिर पनि ठोक्नु छ अगाडि पनि, अनि त्यहाँ बिचमा 2-3 ठाउँ, अनि माथि 2 ठाउँ ठोक्नु बाँकी छ। त्यहाँदेखि चाहिँ खतरा हुनेवाला छ, त्यहाँदेखि प्लाइ हान्नुपर्ने हुन्छ। पानी खाएर जानु पर्ला। अलि बटमहरू चाहिँ हानिसकिएको अवस्था है। मुनिको चाहिँ अब मुनि चाहिँ प्लाइ हान्नुपर्ने हुन्छ। मुनिलाई प्लाइ मैले नापेर रेडी गरिसकेको छु है। देख्नुहुन्छ यहाँ कोरेर चट्ट चट्ट उपर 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 4 ठाउँ 4 4 4 8 8 मैले कोरेर रेडी गरेको छु। यो चाहिँ ट्याक्क त्यहाँ लगाएर हान्नुपर्ने हुन्छ। पहिला काट्नुपर्ने हुन्छ है त। बल्ल बल्ल आन्टी आन्टी भयो भुइँको चाहिँ पर यस्तो भयो, ठिक ठिकै भयो। यतातिर चाहिँ यहाँ चाहिँ हल्का ग्याप रह्यो, यसलाई चाहिँ अब कटिङ टार्नुपर्छ। चट्ट रुमाल ख्यामाल लास्टै गर्मी। साथीहरू पसिना तर लास्ट गर्मी छ यार, काम त्यस्तै। बल्ल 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 सकियो ठोकेर काटी। अब यसलाई साइड साइडमा पनि ठोकिहाल्नु पऱ्यो, अनि भोलि थोरै रहन्छ।
अनि भोलिको चाहिँ टाकटुक सक्दिनु पर्ने। पसिना चाहिँ एकदम अमिलो अमिलो हुँदो रहेछ है साथीहरू, अमिलोवाला लास्ट अमिलो। कपाल पनि काट्नुपर्ने छ, लामो भएर यार गर्मी छ। अलिक दिन चाहिँ नकाट्नु भनेर त्यति राखिरहेको छु, अलिक दिन पछाडि काट्नु पऱ्यो झ्याप्पसँगले। लास्ट गर्मी छ यार। पछाडि माटीहरू अब एकछिनमा भेट्छु है त। सो अहिलेलाई चाहिँ यति नै भयो होइन, वरिपरि चाहिँ बारिसक्यो। अब यहाँनिर भुस राख्ने बनाउनु पर्ने छ। अनि यहाँनिर चाहिँ यहाँ सर्नेवाला ढोका यहाँनिर पनि, अनि यहाँ तल पनि सर्नेवाला, माथि कब्जावाला हुन्छ, उता सट्ट यही हो। अब भोलि सट्ट सकिन्छ होला साथीहरू। सो गाइज फाइनली अब चाहिँ पुटिङमा काम आइसक्यो। पुटिङको काममा सट्ट यस्तो भइसकेको अवस्था है। यो चाहिँ ढिकुटी है, ढिकुटी यहाँ रहेको छ ढोका, माथिबाट चट्ट यता मुनिबाट धेरै हुँदा माथिबाट झिक्ने, माथिबाट लाउने, थोर हुँदा मुनिबाट झिक्ने, चट्ट पारामा है। यो चाहिँ ढोका चाहिँ स्लाइडिङवाला हो चट्ट पारामा। अहिले म बाहिरबाट पनि देखाउँछु। यहाँ पनि छ टेक्ने, चट्ट टेक्ने, माथि जाने चट्ट रहेको छ है। यता चट्ट भइसक्यो पुटिङ। अब यहाँ लाउँदैछु पुटिङ चट्ट। यो चाहिँ काठको धुलो र फेब्रिकल लाएर चाहिँ मुछेर चाहिँ बनाएको छ। फेरि कोदोको पिठो दलेछ भन्नुहुन्छ साथीहरू, त्यो चाहिँ होइन। यो चाहिँ एकदम काठको धुलो र फेब्रिकल लगाएर चाहिँ मुछेर चाहिँ बनाएको हो होइन। चट्ट पारामा यसलाई लगाइसकेर चाहिँ चट्टै पानी लाउने, चट्ट यस्तो गरेपछि यसलाई चिल्लो बनाइहाल्छ कि यसको चाहिँ। नत्र यो पानी हात नचोपिकन यस्तो गरौँ, यत्तिकै गरिबस्छ भने चाहिँ चिल्लो आउँदैन कि, खस्रो न खस्रो हुन्छ त्यो। त्यही भएर यसलाई पुटिङ लगाएर चाहिँ यसलाई चट्ट कलर दल्नुपर्ने हुन्छ साथीहरू। चट्टै के अरे फिलिङ्गेको अचार जस्तो छ नि साथीहरू, फिलिङ्गेको अचार खाने हो भने चाहिँ भन्नु होला, मलाई सम्पर्क गर्नु होला। फेरि यो खाएपछि चाहिँ जिन्दगी खानु पर्दैन केही, भोक पनि भोक लाग्नेवाला छैन। त्यस्तै छ गाइस साथीहरू है। म चाहिँ यहाँ छु होइन, लास्ट पसिना आइरहेको छ, वरिपरि गुक्क छ, मुनि यस्तो छ, ढोका सानो माथि छ, हावा छैन माथि टेन्ट त्यस्तै छ। त्यही भएर चाहिँ गुमुक्क भइरहेछ नि त, देखाउँदै एक्लै भएर मैले चाहिँ भिडियो सिडियो केही पनि बनाइनँ क्या अस्तिदेखि। अब त्यो अस्ति बटमहरू गरेको मात्रै थियो, बनाएँ भिडियो, त्यहाँदेखि चाहिँ अल्छी लागेर बनाइनँ। टट्ट यसलाई अम्ला चट्ट पानीमा चोप्ने, अनि चट्ट यस्तो गरेपछि चिल्लो हुन्छ। यसको फिनिसिङ चाहिँ यस्तो आउँछ है। ठाउँ ठाउँमा दल्नु भएन कि त्यो अलिकति दुलो दुला रहेको चाहिँ ठाउँ चाहिँ टालिदिनुपर्छ। 8x4को हो यो चाहिँ साथीहरू, 8x4को। अनि यता 1 फुट त छोडेर जम्मा 8x4को 1 फुट अनि खुर्किला छ यहाँ स्लाइडिङवालामा राखेको छ त्यो चाहिँ। अनि त्यहाँदेखि यता चाहिँ 7 4को छ, जम्मा 40देखि 50 मन अट्ने बनाएको हो। बनाउनु चाहिँ अब हेरौँ कति अट्छ है साथीहरू। गाह्रो छ हौ, गरी खानु गाह्रो छ।
यहाँको
तेर्सो बनाएर पुरै तेर्सो देख्छ मलाई,
मनक्कै एकदम खतरा।
कस्तो देख्छ? कालो
अनि भात खान बसेदेखि उता टालो भित्र
यता यस्तो यहाँ छ, के भन्छ यो पुडिङ होइन, फिलिङ्गेको अचार, फिलिङ्गेको अचार।
पुटिङ।
यता रस छ हाम्रो, यता छ दही, कृष्ण कोलको रहेछ दही त फेरि हो, यहाँ त लास्टै गर्मी छ।
कम्पनी
कृष्ण कोलको दही उत्कृष्ट, उत्कृष्ट।
उत्कृष्ट उत्पादन। तपाईँको घर चाहिँ तपाईँ ठ्याक्क अट्ने मात्रै रहेछ नि त भित्र,
यो चाहिँ एकदम बस सिस्टम के मोडल हाउस यो।
मोडल हाउस।
पछि एसी राख्नुपर्छ त्यहाँनिर, त्यो मेन गेट भइहाल्यो। माथिबाट चाहिँ अब त्यो हावा खानलाई टक्क निस्किने
माथिको गाइजहरू यहाँ चाहिँ ढोका माथि उगारेको छ। यहाँ ढोका चाहिँ माथि छ, माथि टिन, त्यहाँ ढोका उगारेको छ, उँभोबाट उँधो आउने हो।
ढोकामाथि। त्यो बिएमडब्लुमा त्यस्तै हुँदैन,
बिएमडब्लु साइजको यो के बस, मिनी बस हो,
एकदम
एकदम मिनी बस,
सुविधायुक्त।
सुधै एसीवाला मिनी बस हो।
एसीवाला त
भान्जाले त एसी छिर्छ भनेर टालेकै अरू केही होइन।
एसीको हावा बाहिर जान्छ भनेर
एसीको हावा चिसो भन्दा माथि डराउँछ नि त नि, त्यही भएर।
चिसो हुन्छ नि त, त्यही भएर मात्र।
अब यहाँ चाहिँ एसी डिसी अब आएर कन्टेनर सबैको सुविधा छ अरे भित्र।
कसैलाई चाहिएको छ भने
कसैलाई चाहिएको छ भने तुरुन्त सम्पर्कको लागि नम्बर चाहिँ अब 60690 201 हो।
98 0। लु लु गुड, एकदम त्यही हो, त्यही हो, ल एकदम राइट,
एकदम राइट होइन? हो, भान्जा लाइक गरेको पनि आयो,
राइट राइट।
कन्फर्म गरिदिउँ।
यता चाहिँ हाम्रो साउजीको छोरा एकदम ब्याट बनाउनुमा बिजी। चट्टै छैन के बनाएको अरे अनि भाइ?
ब्याट।
ब्याट होइन, क्रिकेट। कसको फ्यान हो त नि क्रिकेटको?
कोहली भाइ।
पन्नी भाइ,
विराट।
विराट कोहली। ल ठिक छ, ल अहिले भरे हेरौँ न कस्तो बनाउँदो रहेछ।
कलर पनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ चट्ट घोलेर एकछिन जति घोलेर तारपिन लगाएर चाहिँ घोल्दैछु। अब घोलेर चाहिँ चट्ट लाउनु पर्ने हुन्छ है साथीहरू। भित्र चाहिँ मैले लगाइसकेँ अनि बाहिर चाहिँ भिडियो गर्दैछु, भित्र चाहिँ भिडियो गर्न पाएन नि त। चट्ट अब म यसलाई चप्प चोपेर चाहिँ होइन स्वाट्ट दलिदिन्छु यसरी है साथीहरू। सर्ट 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 दल्ने चट्ट पारामा है।
फाइनल लुक्स चाहिँ यस्तो भएको छ है, कलर कालोबाट लगाएको छ चट्ट पारामा। माथि एउटा घोप्टे ल घोप्टे छ यस्तो यस्तो, यहाँ टेक्ने भित्र धान यस्तो रहेको छ है। माथि यो तिनवटा रेखा भएको चाहिँ धर्का भएको चाहिँ यो ढोका हो, त्यस्तो छ फाइनल लुक्स चाहिँ सर्ने होला।